सम्पूर्णमा धेरै धेरै धन्यवाद।
आजको यस 62औं इन्जिनियर दिवसको उद्घाटन समारोहमा यो गरिमामय सभामा सम्बोधन गर्ने अवसर पाउँदा म अत्यन्तै गौरवान्वित भएको छु। अझ हाम्रो सामु सरकारको कार्यकारी प्रमुख सम्माननीय प्रधानमन्त्रीज्यूको सम्मुख उपस्थितिले यो समारोहको गरिमा बढेकोले मैले यो गर्व महसुस गरिरहेको छु। यसको लागि उहाँप्रति आभार व्यक्त गर्दछु र कार्यक्रममा पुनः हार्दिक स्वागत गर्न चाहन्छु। इन्जिनियर महानुभावहरू, आफ्नो पेसाको दौरानमा हामीबाट हुने गरेका त्रुटिहरू लगायत हाम्रो आचरण र व्यवहारका विषयमा समाजमा पैदा हुने गरेका नकारात्मक सन्देशलाई चिर्न हामीले गम्भीर आत्मसमीक्षा गर्न जरुर देखिएको छ। केही आमुख व्यक्तिको गल्तीले समग्र इन्जिनियर समुदाय खराब देख्ने प्रवृत्ति बढ्दै गएको हुनाले हाम्रो इथिक्स र समाजप्रतिको हाम्रो दायित्वलाई आत्मसात गरी अगाडि बढ्न म सम्पूर्ण इन्जिनियर महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु। आजको दोस्रो सत्रको टेक्निकल सेसनको मुख्य थिम पनि यसैसँग मिल्दोजुल्दो Ethical Engineering for Social Responsibility राखिएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू तथा माननीय मन्त्रीज्यूहरू, हामी सबैले राम्ररी बुझेको कुरा के हो भने आजको युग भनेको प्रविधि र विज्ञानको हो। आज विज्ञान र प्रविधि अनि इन्जिनियरिङ बिना जीवन सम्भव छैन। यस कुरालाई पनि संवेदनशीलताका साथ मनन गर्न जरुरी छ। मुलुकले विकासको गति लिन नसक्नुका विभिन्न कारणहरूमध्ये प्रमुख कारण भनेको राज्यले विज्ञान, प्रविधि र इन्जिनियरिङको आवश्यकतालाई मनन गरी प्राथमिकता नदिनु र यसको उचित व्यवस्थापन र सदुपयोग गर्न नसक्नु हो। नतिजा हाम्रो सामु छ। यो कुरालाई मनन गरेर अगाडि नजाने हो भने भविष्यमा विकास र समृद्धि भन्ने कुरा कोरा कल्पनामा परिणत हुन सक्दछ। सम्माननीय प्रधानमन्त्रीज्यू तथा माननीय मन्त्रीज्यूहरू, इन्जिनियरिङ सम्बन्धी इन्जिनियरिङ समुदायमा निकै नै समस्या र चुनौतीहरू छन्। यस इन्जिनियर समुदायका पेसासँग सम्बन्धित केही बुँदागत मागहरू यस सम्मानित सभामा राख्ने अनुमति चाहन्छु। नेपाल इन्जिनियर्स एसोसिएसनद्वारा इन्जिनियर तथा आर्किटेक्टहरूको न्यूनतम पारिश्रमिक रु 37,500 निर्धारण गरिसकिएको हुनाले अब यसलाई कानुनी रूप दिनलाई संसदबाट ऐनको रूपमा लागू गराउन नेपाल इन्जिनियर्स एसोसिएसनले नेपाल सरकारसँग जोरदार माग गर्दछ। विकास निर्माणका आयोजनाहरूमा प्राविधिक त्रुटि तथा कमी कमजोरी देखिएको खण्डमा सो उप जाँचबुझ तथा छानबिन गरी दोषीलाई आवश्यक कारबाहीको लागि सिफारिस गर्ने अधिकार नेपाल इन्जिनियरिङ परिषद वा परिषदले तोकेको विज्ञ टोलीमा रहने नीतिगत, कानुनी र संस्थागत व्यवस्था गर्न एसोसिएसनले सरकारसँग जोरदार माग गर्दछ। राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय, प्रधानमन्त्री कार्यालय लगायतका अन्य महत्त्वपूर्ण निकायहरूमा अनिवार्य रूपमै इन्जिनियरकै नेतृत्वमा छुट्टै प्राविधिक युनिट गठन हुनुपर्ने माग गर्दछौँ। नेपालभित्रै वर्षमा करिब 8000 इन्जिनियरहरू विद्यार्थीहरू अध्ययनको लागि भर्ना हुन्छन् र वर्षेनी 4 देखि 5000 इन्जिनियरहरू उत्तीर्ण हुन्छन्। राज्यको लगानी र आम अभिभावकको भरोसाको बिम्बमा रहेका ती इन्जिनियरहरूको रोजगार तथा व्यवसायको सुनिश्चितता हाम्रो देशमा छैन। वर्षमा झन्डै झन्डै 200 देखि 300 इन्जिनियरहरूको लागि मात्र सरकारी सेवामा दरबन्दी खुलेको हुन्छ र करिब त्यस्तै सङ्ख्यामा निजी क्षेत्रमा पनि इन्ट्री हुने गरेका छन् भने बाँकी हजारौँ इन्जिनियरहरू रोजगारी बिना भौतारिरहेको अहिलेको अवस्था छ। बेरोजगारीको यो खाडललाई कसरी पुर्ने, यसमा राज्यको दायित्व हुन्छ कि हुँदैन भन्ने प्रश्न उठिरहेको छ। यसो हुँदा इन्जिनियर जगतमा वितृष्णा हुने र अन्तमा विदेश पलायनको बाटो रोज्ने भइरहेको हुँदा यो विकराल स्थितिलाई सरकारले समयमै सम्बोधन नगर्ने हो भने आगामी दिनमा देशको स्थिति अझ नाजुक हुने देखिन्छ। तसर्थ बेरोजगार इन्जिनियरहरूलाई रोजगारीको अवसर दिन राज्यको तर्फबाट तत्काल उचित कदम चालियोस् भन्ने जोरदार माग गर्दछौँ। त्यसैगरी देशमा बेरोजगारी व्याप्त छ। विशेष गरी निजी क्षेत्रको रोजगारीमा रहेका इन्जिनियरहरूमा पनि जागिरको सुनिश्चितता छैन। जागिरबाट अकस्मात हटाएको, काम गरेको तलब नदिएको, पाउनुपर्ने सुविधा उपलब्ध नगराएको जस्ता सयौँ निवेदनहरू एसोसिएसनमा आउने गरेका छन्। त्यस्ता कतिपय मुद्दाहरूलाई हामीले द्विपक्षीय आपसी संवादबाट समाधान गर्यौँ भने केही समस्याहरू अझै छन्। निजी क्षेत्रको रोजगारीमा जाने वा काम गर्दै गरेका इन्जिनियर आर्किटेक्टहरूलाई म के पनि भन्न चाहन्छु भने यहाँ सर्वप्रथम रोजगारीको सुनिश्चितता भइसकेपछि द्विपक्षीय करार, हामी कन्ट्र्याक्ट एग्रिमेन्ट भन्छौँ, बिमाको व्यवस्था र मासिक तलब व्यक्तिकै ब्याङ्क खातामा जम्मा गर्ने व्यवस्था, यो तीनवटा बुँदालाई विशेष ध्यान दिनुहोला। रोजगारदाता संस्था र रोजगारीमा रहने व्यक्तिबीच यी तीन कुरा लागू गर्न गराउन अनिवार्य भएको हामीले महसुस गरेका छौँ। यो विषयमा पनि सम्बन्धित सबैले ध्यान दिन अनुरोध गर्दछु र राज्यको तर्फबाट पनि यसमा नीतिगत निर्णय होस् भन्ने माग राख्न चाहन्छु। नेपाल इन्जिनियरिङ परिषद ऐन पहिलो संशोधन लागू भएपछि इन्जिनियरहरूलाई व्यवसाय गर्न लाइसेन्स इक्जाम दिनुपर्ने व्यवस्था लागू भइसकेको छ। इन्जिनियरहरूको काम फिल्डमा खटिँदा सधैँ जोखिमपूर्ण रहन्छ। तसर्थ नेपाल इन्जिनियरिङ काउन्सिलको लाइसेन्स प्राप्त गर्न बित्तिकै इन्जिनियरहरूलाई स्वतः जीवन बिमा गर्ने व्यवस्था राज्यबाट गरियोस् भन्ने जोरदार माग गर्दछु। वास्तवमा भन्ने हो भने हाम्रो देशको खरिद ऐन अझै पनि विकास मन्त्री सहज र सरल बन्न सकेको छैन। आजसम्म 13 पटक संशोधन भइसक्दा पनि नीति र पद्धतिमा सरलता ल्याउन सकिएको छैन भने अझै पनि थुप्रै जटिलताहरू छन्। देशमा विकास खर्च न्यून हुनु खरिद ऐनमा भएको जटिलता पनि एउटा प्रमुख कारण हो। तसर्थ खरिद गर्ने वस्तु, समय, विद्यमान परिस्थितिलाई मध्यनजर गरी खरिद प्रक्रियाको विशिष्टीकरण गर्नुपर्छ र खरिद कार्यलाई क्याटेगराइज गर्दै सहज बनाइँदै लैजानुपर्छ भन्ने यस एसोसिएसनको जोरदार माग रहेको छ। यसमा सरकारको ध्यान जाओस्। सम्माननीय प्रधानमन्त्री तथा माननीय मन्त्रीज्यूहरू, आजको स्थितिमा राज्यको लगानीमा इन्जिनियर बनेका र नेपालमा सरकारी जागिर खाइरहेका थुप्रै इन्जिनियरहरू जागिर छोडेर विदेश जाने लहर चलेको समाचारहरू आइरहेका छन्। यस्तो किन भयो? यो अवस्थामा देश समृद्ध बन्न सक्दैन। यो अत्यन्तै संवेदनशील कुरा हो भन्ने हामीलाई लाग्दछ। यसको लागि इन्जिनियरहरूलाई आफ्नै देशमा बसेर काम गर्नको लागि प्रोत्साहित गर्नु र उत्प्रेरित गर्नुपर्ने आवश्यकता प्रष्ट देखिएको छ। देशमा धेरै पटक राजनीतिक परिवर्तनहरू भए। हरेक परिवर्तनसँगै एउटै नारा आउँछ, विकासको नारा। अहिले हामी नयाँ संविधान पाउँदा नेपालका सबै राजनीतिक नेतृत्वले अब विकास र समृद्धि नै हाम्रो मुख्य लक्ष्य हो भन्दै गर्दा इन्जिनियरको भूमिका मुखरित हुने कुनै योजना र विकासको मोडल तय हुन पाएको छैन। अब भर्खरै बनेको एउटा स्थिर सरकार हुनेछ र आफ्नो कार्यकाल पुरा गर्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यो सरकारबाट इन्जिनियर समुदायका अपेक्षाहरू धेरै छन्। पूर्वाधार विकास र निर्माणको काममा आफ्नो मन, वचन र कर्मले अहोरात्र खट्न हामी तत्पर छौँ। तर हामीलाई उच्च मनोबलका साथ काम गर्ने वातावरणको सिर्जना गर्नको लागि नेपाल सरकारसँग जोरदार माग गर्दछौँ। देश विकासको योजना तय गर्दा दिगो पूर्वाधार विकासको नीति निर्माणका दौरान राज्यलाई आवश्यकता अनुसार नेपाल इन्जिनियर्स एसोसिएसन सदैव सहयोग गर्न तत्पर रहेको हुँदा हामीसँग उपलब्ध दक्ष विशेषज्ञहरूको राय सुझावबाट देशलाई नवीन दिशातर्फ डोर्याउन मद्दत पुग्ने बेहोरा समेत निवेदन गर्दछु। अन्तमा प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूमा विशेष धन्यवाद तथा आभार व्यक्त गर्दै सम्पूर्ण स्वजन तथा इन्जिनियर साथीहरूमा आजको प्राविधिक सत्रमा सक्रिय सहभागिता जनाइदिनु भई यहाँहरूको अमूल्य सुझाव, सल्लाह तथा सहयोगको लागि अनुरोध सहित पुनः एकपटक सबै सहभागी महानुभावहरूलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय इन्जिनियर।
अब हामी कार्यक्रमको समुद्घाटनतर्फ लाग्दैछौँ र यो अलि भिन्न तरिकाले हामी गर्दैछौँ। इन्जिनियर्स एसोसिएसनको यो इन्जिनियर्स दिवसलाई डिजिटली इनोग्रेट गरिदिनका लागि म अगाडि सहयोग गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। रिमोटलाई अगाडि ल्याइदिएर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई डिजिटली यस कार्यक्रमको समुद्घाटन गरिदिनुहुनका लागि म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको समुद्घाटन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अब हामी Journal of Engineering Issues and Solution, यो जर्नल विमोचन गर्न जाँदैछौँ। जर्नल अगाडि ल्याइदिनका लागि पनि म हार्दिक अनुरोध गर्दछु र हाम्रा कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो जर्नल विमोचन गरिदिनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। सम्माननीयज्यूको कार्यव्यस्तता बावजुद उहाँ यस कार्यक्रममा आउनुभएको छ, त्यसका लागि पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। आजको यस विशेष दिनमा नेपाल इन्जिनियर्स एसोसिएसनले विभिन्न डिस्टिङ्ग्विस्ड विधाहरूमा अवार्ड दिन गइरहेको छ र विभिन्न क्राइटेरियाहरू र नम्बरहरूमा आधारित निकै नै विस्तृत अध्ययन पश्चात र विश्लेषण पश्चात यी अवार्डीहरूको सिलेक्सन पनि भएको जानकारी हामी यहाँलाई गराउन चाहन्छौँ। एउटा सिलेक्सन कमिटीको गठन पनि गरिएको थियो, जसका संयोजक हुनुहुन्छ इन्जिनियर गोपाल सिग्देलज्यू, सदस्य इन्जिनियर डाक्टर रेखा श्रेष्ठज्यू, सदस्य डाक्टर प्राध्यापक इन्जिनियर सुवर्ण शाक्यज्यू, इन्जिनियर उत्सव सुवेदीज्यू, इन्जिनियर आरती शाहज्यू र सदस्य सचिव इन्जिनियर दीपक अधिकारीज्यू। म विभिन्न क्राइटेरियाहरूबाट अगाडि आउनुभएका विभिन्न अवार्डीहरूको नाम पनि घोषणा गर्दछु। अवार्डीहरूलाई अगाडि आइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। युथ प्रोफेसनल अवार्डबाट सम्मानित हुनुभएको छ इन्जिनियर प्रोमिशा मिश्रज्यू, उहाँलाई अगाडि आइदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। आउटस्ट्यान्डिङ वुमेन इन्जिनियर अवार्डबाट सम्मानित हुनुहुन्छ इन्जिनियर डाक्टर शान्तिकला सुवेदीज्यू, उहाँलाई पनि अगाडि आइदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई यो विशेष सम्मानहरू हस्तान्तरण गरिदिनुका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। माननीय मन्त्रीज्यूहरूलाई पनि यस सम्मानमा समावेश भइदिनुका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। युथ प्रोफेसनल अवार्ड इन्जिनियर प्रमिशा मिश्रज्यूलाई हार्दिक बधाई। Outstanding Women Engineer Award Engineer Doctor शान्तिकला सुवेदीज्यूलाई अगाडि आइदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। अवार्डहरू पनि फटाफट अगाडि ल्याइदिनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। डिस्टिङ्ग्विस्ड अन्टरप्रेनरसिप अवार्ड इन्जिनियर सुशील कुमार श्रेष्ठज्यूलाई धेरै धेरै बधाई छ। उहाँलाई पनि अगाडि आइदिनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। इन्जिनियर सुशील कुमार श्रेष्ठज्यूलाई हार्दिक बधाई। इन्जिनियरिङ एकाडेमिक एक्सलेन्स अवार्डबाट सम्मानित इन्जिनियर डाक्टर इन्द्रनारायण यादवज्यूलाई पनि अगाडि आइदिनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। डिस्टिङ्ग्विस्ड अन्टरप्रेनरसिप अवार्ड इन्जिनियर सुशील कुमार श्रेष्ठज्यूलाई धेरै धेरै बधाई। Engineering Academic Excellence Award Engineer Doctor Indranarayan यादवज्यूलाई धेरै धेरै बधाई तथा शुभकामना। Distinguished Public Service Award Engineer Indradev भट्टज्यूलाई पनि हामी धेरै धेरै बधाई भन्न चाहन्छौँ। उहाँलाई पनि अगाडि आई यो सम्मान ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। डिस्टिङ्ग्विस्ड पब्लिक सर्भिस अवार्डद्वारा सम्मानित इन्जिनियर इन्द्रदेव भट्टज्यूलाई अगाडि आइदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। सम्पूर्ण सम्मानित इन्जिनियरहरूलाई जोरदार तालीले स्वागत गरिदिनुका लागि र सम्मान दर्शाइदिनुका लागि पनि म यहाँलाई हार्दिक अनुरोध गर्दछु। Distinguished Public Service Award Engineer Indradev भट्टज्यूलाई हार्दिक बधाई। सँगसँगै शहीद इन्जिनियर नवराज बिष्ट मेमोरियल अवार्डद्वारा सम्मानित इन्जिनियर रामप्रसाद घिमिरेज्यूलाई पनि अगाडि आइदिनुका लागि हामी हार्दिक अनुरोध गर्दछौँ र उहाँलाई पनि हार्दिक बधाई हामी ज्ञापन गर्न चाहन्छौँ। शहीद इन्जिनियर नवराज बिष्ट मेमोरियल अवार्डद्वारा सम्मानित इन्जिनियर रामप्रसाद घिमिरेज्यू। Lifetime Achievement Award, Lifetime Achievement Award सम्मानित इन्जिनियर प्राध्यापक डाक्टर सुदर्शन राज तिवारीज्यूलाई पनि जोरदार तालीले अगाडि हामी निम्त्याउन चाहन्छौँ र उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। उहाँले यो समाज, इन्जिनियर समाजमा पुर्याउनु भएको योगदानका लागि लाइफटाइम अचिभमेन्ट अवार्डद्वारा सम्मानित हुँदै हुनुहुन्छ इन्जिनियर प्राध्यापक डाक्टर सुदर्शन राज तिवारीज्यू। सम्पूर्ण सम्मानित व्यक्तित्वहरू सँगसँगै यो अवार्ड सेलेक्सन कमिटीका सम्पूर्ण महानुभावहरूलाई, कमिटी मेम्बर्सहरूलाई पनि तयारी अवस्थामा रहिदिनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। उहाँहरूलाई पनि हामी यो मायाको चिनो प्रदान गर्दैछौँ। अवार्ड सेलेक्सन कमिटीका संयोजक इन्जिनियर एउटा ग्रुप फोटोग्राफका लागि यहाँहरू सम्पूर्णलाई हामी अगाडि निम्त्याउँदछौँ।
धेरै धेरै धन्यवाद। सम्मानित सम्पूर्णलाई पुनः एकपटक हार्दिक बधाई। र अब म आजका हाम्रा कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूलाई आफ्नो मन्तव्य राखिदिनुका लागि मञ्चमा निम्त्याउँदछु।
आज विशेष रूपमा लाइफ टाइम एचिभमेन्ट अवार्ड प्राप्त गर्नुहुने प्रबुद्ध भेटरन इन्जिनियरज्यू, अरू सम्पूर्ण अवार्डेड साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण इन्जिनियर साथीहरू र यस कार्यक्रमलाई सफल बनाउनका लागि महत्त्व दिएर आउनुभएका सञ्चारकर्मी लगायतका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज तपाईँहरूको 65औं इन्जिनियर्स डे तपाईँहरू अत्यन्त भव्यताका साथ मनाउँदै हुनुहुन्छ। यस कार्यक्रमको तपाईँहरूले इच्छा गरेको सफलता, वाञ्छित सफलता प्राप्त गरेर सुसम्पन्न हुन सकोस्, धेरै धेरै शुभकामना भन्न चाहन्छु। धेरै धेरै शुभकामना। तपाईँहरूको कार्यक्रम सफल भइ नै सकेको छ, सफल नहुने पनि प्रश्नै भएन। इन्जिनियरहरू जसले बनेका घरहरूको इन्जिनियरिङ गरे हुन्छ, बाटाहरूको इन्जिनियरिङ गरे हुन्छ, एयरपोर्टको इन्जिनियरिङ गरे हुन्छ, नहरको इन्जिनियर गरे हुन्छ, टनेलको इन्जिनियर गरे हुन्छ, क्यानलको इन्जिनियर गरे हुन्छ, सबै चिजको इन्जिनियरिङ गर्ने तपाईँहरूको यति सानो कार्यक्रमको इन्जिनियरिङ नहुने कुरै भएन। त्यसकारण एक्सलेन्ट इन्जिनियरिङ अन्तर्गत यो कार्यक्रम जुन आयोजना भएको छ, it's perfect र यो आफैमा सफल भइसकेको छ। म तपाईँहरूलाई प्रशंसा गर्न चाहन्छु, यसका लागि धन्यवाद भन्न चाहन्छु। स्वागत मन्तव्यको क्रममा स्वागत गर्ने साथीले स्वागत मात्रै गर्नुभएको छैन, त्यस स्वागत क्रममा थुप्रै भारीहरू पनि बोकाउनु भएको छ, समस्याहरू पनि पस्किनु भएको छ र त्यो उपयुक्त थियो, किनभने अर्को समयमा यदि समस्याहरू सुनाउन खोजिएको भए आज खास गरी आजको दिन चाहिँ यस्तो परिदियो कि फेरि अहिले 2 बजेभित्र सम्माननीय राष्ट्रपतिज्यूका त्यहाँ शपथ ग्रहण कार्यक्रम छ, त्यसमा पुग्नै पर्नेछ, त्यसमा ढिलो गर्नु हुँदैन। त्यसो भएर समय नै रहने थिएन। यसकारण उहाँको स्वागत अत्यन्तै बुद्धिमत्तापूर्ण छ, राम्रो इन्जिनियरिङ छ। त्यसमा म धन्यवाद भन्न चाहन्छु। मैले उहाँले राख्नुभएका समस्याहरू, उहाँले दिनुभएका सुझावहरू ती सबै सुनेको छु केयरफुल्ली, मेरो ध्यानमा गएको छ र मलाई लाग्छ मान्य मन्त्रीज्यूहरूको पनि ध्यानमा गएको छ यो कुरा। त्यसो भएर हामी सँगै बसेर समस्याहरूको समाधान गर्न सक्छौँ। मलाई सबभन्दा खुसीको कुरा तपाईँहरूले यो राख्नुभएको थिम के अरे, ethical engineering for social responsibility, यो तपाईँहरूले अरूले राखिदिएको विषय होइन, यो तपाईँहरूले छनौट गरेको विषय हो। यसको अर्थ तपाईँहरू राष्ट्र निर्माणमा अझ बढी उच्च आत्मसम्मानका साथ, अझ बढी उच्च मनोबलका साथ, अझ उच्च नैतिक बलका साथ देश सेवामा समर्पित हुन तत्पर हुनुहुन्छ र त्यो प्रतिबद्धता आफैले जनाइरहनु भएको छ यस टपिक्स मार्फत पनि। जुत्ताले कहाँ दुख्छ भन्ने लगाउनेले थाहा पाउँछ भने जस्तै एथिकल विकनेसेस, ल्याकिङ्स कहाँ छन् भन्ने कुरा, where knows where the shoe pinches. त्यस कारण तपाईँहरूले नै यो टपिक्स राख्नुभएको छ, म धन्यवाद भन्न चाहन्छु। अरू धेरै केही भन्नु पर्दैन। देश समस्यामा छ, सन्चो छैन भनेपछि, शरीरमा सन्चो छैन, बिरामी छु भनेपछि यो हात चाहिँ ठिकै छ भन्ने कुरा हुन्छ र? ज्वरो चाहिँ आएकै छ तर हात चाहिँ ठिकै छ भन्ने कुरा हुन्छ र? ज्वरो आएपछि त सबैतिर ज्वरो आउँछ नि।
त्यसकारण देशको अवस्था राम्रो छैन, प्रशंसा गर्न लायक छैन देशको अवस्था। देश प्रशंसा गर्न लायक छ, देशको इतिहास प्रशंसा गर्न लायक छ, गौरवपूर्ण इतिहास छ, प्रशंसा गर्न लायक छ, भविष्य उज्जवल छ, त्यसमा कुनै सन्देह छैन। तर आज सन्तोष मान्न, खुसी हुन सकिने अवस्था छैन। हामीले यस अवस्थालाई बदल्नै पर्नेछ। यो अवस्था प्रति तपाईहरूले उठाउनुभएका प्रश्नहरू मैले सुने। समस्याहरू छन् र त्यो समस्या तपाईहरूले पनि भोग्नु परिरहेको छ, जसबाट तपाईँहरू मुक्ति चाहनुहुन्छ, जसमा आफ्ना तर्फबाट गर्ने प्रतिबद्धता पनि तपाईँहरू गर्न तयार हुनुहुन्छ र सरकारको तर्फबाट पाउनुपर्ने सपोर्ट पनि प्राप्त होस् भन्ने तपाईँहरूको आकाङ्क्षा बहुत जायज छ। म अहिले त्यति भन्न चाहन्छु। तपाईँहरूको आकाङ्क्षा एकदम जायज छ र सरकारको तर्फबाट म तपाईँहरूलाई भन्न चाहन्छु, सरकार अप्ठ्यारा खोज्ने होइन, अप्ठ्यारालाई सजिलोमा परिणत गर्न समाधान खोज्ने तरिकामा छ। त्यसर्थ तपाईँहरू यसमा ढुक्क हुनुभए पनि हुन्छ। अब तपाईहरूको मार्मिक माग लाग्यो होला, एउटा 37,000 कि कति बेसिक सेलरी तोकिएको छ, तर त्यसलाई कानुनी रूप दिई पाऊँ भनेर भन्दै हुनुहुन्छ। 37,000 पनि इन्जिनियरको कुनै तनखा हो र? हामी त्यहाँ छौँ, त्यसलाई पनि कानुनी रूप दिएर कार्यान्वयन गरी पाऊँ भन्नुपर्ने अवस्थामा छौँ। वाट्स ए पिटी। यो नि अचम्मको कुरा हो नि। त्यसकारण हामीले केही गर्नुपर्छ भन्ने कुरा त सरकारका लागि, हाम्रो अवस्थाका लागि, हामी आफैका लागि, हामी हरेकका लागि यो त एउटा व्यङ्ग्य जस्तो छ। 37,000। अब घर भाडा 30,000 भन्दा तल पाउनुहुन्न। बजार महिना चलाउन एउटा परिवारलाई कमसेकम 30,000 बिना हुँदैन होला। 37,000। तर तपाईँहरूले फेरि पनि म साँच्चै एप्रिसिएट गर्छु। त्यसमा पनि एथिकल क्वेसन, एथिक्समा रहौँ है भनेर तपाईँहरूको आह्वान छ, कमिटमेन्ट छ। त्यसका बावजुद म सरकारको तर्फबाट तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। यसलाई कायम राख्नुहोस्, मेन्टेन गर्नुहोस्। सरकार तपाईँहरूका मागहरूप्रति पोजिटिभ छ। धेरै इस्युहरूमा म गइनँ अहिले, मसँग समय रहेन। मैले 1:45 भित्र त्यहाँ पुग्नुपर्छ। म गएपछि बल्ल उपराष्ट्रपति हिँड्नुहुन्छ फेरि घरबाट। त्यो नियमले पनि मलाई कडाइ गरिरहेको छ। त्यस कारण म अहिले तपाईँहरूसँग भेट भयो, मैले तपाईँहरूका कुरा सुन्न पाएँ, आफ्ना कुरा केही सेयर गर्न पाएँ, खुसी लागेको छ। तपाईँहरूको यो 62औँ इन्जिनियर्स डे सफल भएको छ, अत्यन्तै भव्यताका साथ सफल होस्, यही शुभकामना भन्न चाहन्छु। तपाईँहरूको साथमा सरकार छ, पोजिटिभ सपोर्ट तपाईँहरूलाई सरकारले गर्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद। हाम्रा कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू यो मन्तव्यका लागि र उहाँलाई मायाको चिनो अब हामी हस्तान्तरण गर्दैछौँ। म अध्यक्ष इन्जिनियर डाक्टर हरिबहादुर दर्लामीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो निकै नै विशेष र महत्त्वपूर्ण दिनमा पनि समय निकालेर यहाँ उपस्थित हुनुभएकोमा हामी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई हार्दिक हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। नेपाल इन्जिनियर्स एसोसिएसनका लागि यो विशेष समय निकालिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र हामीले एउटा भिडियो प्रस्तुति पनि राखेका छौँ।
नेपाल इन्जिनियर्स एसोसिएसनले गर्ने विभिन्न क्रियाकलापहरूको बारेमा एउटा भिडियो हामीले तयार पारेका छौँ र अब त्यो भिडियो देखाइदिनका लागि म टेक्निकल टिमलाई हार्दिक अनुरोध गर्दछु।
नेपाल भूमि मिडिया प्रालि र नेपाल इन्जिनियर्स एसोसिएसनको सहकार्यमा कार्यक्रम पूर्वाधार परिवेश विगत 2 वर्षदेखि नेपाल टेलिभिजनबाट नियमित रूपमा प्रसारण हुँदै आएको जानकारी गराउँदछौँ। एसोसिएसनको सहकार्यमा हामीले देशभित्र निर्माणाधीन पूर्वाधार निर्माणको विषयलाई केन्द्रमा राखेर कार्यक्रम निर्माण गर्दै आइरहेका छौँ। यसैबीच एसोसिएसनले गरेको महत्त्वपूर्ण उपलब्धिलाई हामी प्रस्तुत गर्न चाहन्छौँ।
नेपाल इन्जिनियर्स एसोसिएसनले इन्जिनियरिङ क्षेत्रमा देखा परेका समस्या समाधान गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै इन्जिनियर र आर्किटेक्टहरूको हक हितको पक्षमा बुलन्द आवाज उठाउँदै आइरहेको छ। एसोसिएसन स्थापना भएको यस अवधिमा हालसम्म 41,356 जना सदस्यहरू आबद्ध रहेका छन्। एसोसिएसनले उठाएको महत्त्वपूर्ण मागहरू नीतिगत रूपमा सम्बोधन भएका छन् भने केही मुद्दाहरू अझै कार्यान्वयनमा जान सकिरहेका छैनन्। नयाँ इन्जिनियरहरूका लागि लाइसेन्स परीक्षा सञ्चालन गर्ने विषय कार्यान्वयनमा आएको छ। इन्जिनियरिङ पेसालाई मर्यादित र गुणस्तरीय बनाउनका लागि लागू भएको लाइसेन्स परीक्षालाई व्यवस्थित बनाउन एसोसिएसनले भूमिका खेल्दै आएको छ। एसोसिएसनमा आबद्ध सदस्यहरूको डाटालाई व्यवस्थित बनाउन 2080 साउन 31 बाट सदस्यहरूको डाटाबेसलाई व्यवस्थित गर्दै सातै प्रदेशमा अभियानकै रूपमा अघि बढाइएको छ। यस अवधिमा करिब 5000 भन्दा बढी सदस्यहरूको डाटा अद्यावधिक गर्ने कार्य सम्पन्न भएको छ। त्यसैगरी कोभिडको कारणले स्थगित भएको 16औं राष्ट्रिय इन्जिनियर सम्मेलन सम्पन्न गर्न सफल भएको छ। स्टाफ कलेज स्थापनाको मागलाई सरकारले अझैसम्म सम्बोधन गर्न नसकिरहेको सन्दर्भमा स्टाफ कलेजको आधारशिलाको रूपमा एसोसिएसनको माथिल्लो तलामा बहुउपयोगी प्रशिक्षण हल निर्माण गरेर सञ्चालनमा ल्याइएको छ। इन्जिनियरिङ क्षेत्रमा बढ्दै गएको नयाँ प्रविधिका बारेमा इन्जिनियरहरूलाई सुसूचित गराउन प्रशिक्षण हल सञ्चालनमा ल्याइएको हो। यस प्रशिक्षण हलमा सरकारी, गैर सरकारी संघ संस्थालाई सभा सम्मेलन र कार्यक्रम गर्न एसोसिएसनले आह्वान गरेको छ।
नेपाल इन्जिनियर्स एसोसिएसन विगत लामो समयदेखि नेपाल सरकारसँग इन्जिनियरिङ स्टाफ कलेजको लागि माग उठाउँदै आइरहेको छ र त्यो पुरा हुन सकेको छैन। त्यसैको अवधारणासहित यस एसोसिएसनले आफ्नै भवनको माथिल्लो तल्लामा ट्रेनिङ हल निर्माण गरेर सञ्चालनमा ल्याइसकेका छौँ। इन्जिनियरसँग सम्बन्धित सरकारी तथा गैर सरकारी कार्यालयहरूलाई यस तालिम भवनमा आएर कार्यक्रमहरू गरिदिन हुन अनुरोध पनि गर्दछौँ।
यस कार्यकारिणी समितिले स्टाफ कलेज स्थापनाको मुद्दालाई सम्बोधन गर्न अहोरात्र रूपमा काम गर्यो। स्टाफ कलेज स्थापनाको लागि एसोसिएसन र नीति निर्माण गर्ने निकायबीच सामूहिक प्रयासको आवश्यकता देखिन्छ। यो सँगै एसोसिएसनमा आबद्ध प्रोफेसनल सोसाइटीहरूलाई कार्यालय सञ्चालन गर्नको लागि साँचो समेत हस्तान्तरण गरिएको छ। कार्यालय परिसरको कम्पाउन्ड वाल, कार्यकक्ष व्यवस्थापन र सचिवालय निर्माणसँगै व्यवस्थित बनाइएको छ। लामो समयदेखि इन्जिनियर र आर्किटेक्टहरूको न्यूनतम पारिश्रमिक निर्धारणको विषयमा 33औं कार्यकारिणी समितिले विभिन्न सरोकारवाला निकायहरूसँग छलफल पश्चात पारिश्रमिक निर्धारण गरेर कार्यान्वयन गर्नको लागि सरकारलाई बुझाएको छ। प्रदेश र स्थानीय तहमा छैटौं तहमा कार्यरत इन्जिनियरहरूलाई सातौं तह कायम गर्न एसोसिएसनले उठाएको माग केही प्रदेशले सम्बोधन गरेका छन् भने बाँकी प्रदेश र स्थानीय तहहरूमा पनि एसोसिएसनले पहल गरिरहेको छ।
2 वर्षको अवधिमा एसोसिएसनको आयोजनामा प्रविधि हस्तान्तरणसँगै इन्जिनियरिङ र प्रविधिको विकासका लागि भएका नवीनतम प्रयोगका बारेमा 62 वटा भन्दा बढी टक प्रोग्राम सम्पन्न भएका छन्। त्यसैगरी इन्जिनियर र आर्किटेक्टको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले 26 वटा तालिम सम्पन्न भएको छ।
2 वर्षको अवधिमा नेपाल इन्जिनियर्स एसोसिएसनबाट ट्रेनिङ र टक प्रोग्राम गरी 62 वटा कार्यक्रमहरू सम्पन्न गर्यौँ। यसले इन्जिनियरहरूको क्षमता अभिवृद्धिमा योगदान पुग्नुका साथै नीतिगत रूपमा रहेका समस्या समाधान गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास लिएका छौँ।
एसोसिएसनले सातौं प्रदेशका कार्यालयहरूलाई व्यवस्थित बनाउन पहल गर्दै आइरहेको छ। कोशी प्रदेश र लुम्बिनी प्रदेशमा आफ्नै कार्यालय सञ्चालनमा आएको छ। मधेस प्रदेशमा भवन निर्माणको लागि जग्गा खरिद गर्ने कार्य सम्पन्न भएको छ। विगतमा केन्द्रबाट हुने कामलाई प्रदेश कार्यालयबाट हुने गरी सहजीकरण गरिएको छ। कार्यकारिणी समितिले एसोसिएसनको आसन्न निर्वाचनमा पहिलो पटक इलेक्ट्रोनिक भोटिङ मेसिन प्रयोग गर्ने निर्णय गर्दै आवश्यक प्रक्रिया समेत अघि बढाएको छ। विक्रम सम्वत 2080 साल कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु भएर गएको विनाशकारी भूकम्प लगत्तै सहरी विकास मन्त्रालयसँग समन्वय गरेर एसोसिएसनको तर्फबाट स्थलगत अध्ययनका लागि टोली परिचालन गरेर काम गरिएको थियो।
एसोसिएसनले गर्ने विभिन्न क्रियाकलापहरूको बारेमा तयार पारिएको यो भिडियो पश्चात हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउन जाँदैछौँ। अवार्ड सिलेक्सन कमिटीले गर्नुभएको सराहनीय काम, कडा मेहनत र परिश्रमका लागि हामी उहाँहरूलाई मायाको चिनो प्रदान गर्दैछौँ, जसका लागि म हाम्रा कार्यक्रमका विशिष्ट अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। माननीय देवेन्द्र दाहालज्यू, भौतिक पूर्वाधार तथा यातायात मन्त्री, सँगसँगै माननीय दीपक खड्काज्यू, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री। अवार्ड सिलेक्सन कमिटीका संयोजक इन्जिनियर गोपाल प्रसाद सिग्देलज्यूलाई अगाडि आइदिनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिवज्यू पनि हुनुहुन्छ, उहाँलाई जोरदार तालीले अगाडि हामी स्वागत गर्दछौँ।